बहुमत ल्याउँछ, एकल सरकार बनाउँछ र कुनै पनि सङ्कोच बिना बालेन शाहलाई हाम्रो प्रधानमन्त्रीको रूपमा हामी पाउँछौँ। चितवन 2 होस्, जताततै 165 164वटा क्षेत्रमा हाम्रो उम्मेदवारी परेको छ। हामीले हरेक क्षेत्रमा विजय हासिल गर्छौँ भन्ने चाहिँ मलाई विश्वास। बैगुनीलाई गुणले तिर्छौँ हामी, नआत्तिनुहोस्, हामी प्रतिशोधको राजनीति गर्दैनौँ, हामी जनताको राजनीति गर्छौँ। जनताले आफै बुझ्नुहुन्छ, जनता त आतुर हुनुहुन्छ कहिले फागुन 21 आउँछ र घन्टीमा भोट हालौँ भनेर। मैले भने नि यसपटकको लागि हामीले बालेन्द्र शाहलाई नै प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेर गइसकेका छौँ। आफ्नो सम्झौतामा, आफ्नो प्रतिबद्धतामा अडिग पनि रहनु पर्यो, हाम्रो राजनीतिक धर्म पनि हो। स्वास्थ्य बिमा किन अलपत्र पर्यो, किन भुक्तानी गर्न सकेको छैन, किन पहुँच यदि कम मात्र छ, किन मानिसहरूले त्यसलाई रिन्यू गरिराख्नु भएको छैन, यसमा धेरै कमी कमजोरी छ। त्यो कमी कमजोरीलाई पुरा यसलाई चाहिँ सुधार्न सकिन्छ। मसँग त्यसको योजना छ। हुन त एउटा सङ्घीय सांसदको काम बत्ती, पानी, बिजुली, सडक होइन, तर आफ्नो क्षेत्रको मुद्दा उठाउनु पनि काम हो। अहिले चाहिँ हप्ताको 3 पटक जति चाहिँ पानी आउने भएको छ त्यो ठाउँमा। ठगेको छैन, आफ्नो बाचा र प्रतिबद्धतामा इमान्दार छु, अझै काम गर्न सक्छु, युवा छु, पढे लेखेको छु, डाक्टर हुँ, नैतिकता छ, इमान बेच्दिनँ होइन, आफ्नो काम र कर्तव्य निष्ठापूर्वक गर्छु र मसँग भिजन छ, योजनाहरू छन्। पूरक भूमिकामा धेरै राख्ने गरिएको होइन, सहमहामन्त्री, सह अध्यक्ष, सहप्रवक्ता, यस्ता यस्ता सह सह र उप उप भूमिकामा चाहिँ महिलालाई सीमित गर्ने गरिएको छ। मलाई मेरो मुख्य प्रतिस्पर्धी भनेको कुशासन र भ्रष्टाचार हो जस्तो मलाई लाग्छ। त्यसको विरुद्ध मेरो उम्मेदवारी हो, कोही व्यक्तिको विरुद्ध र दलको विरुद्ध होइन। तर नयाँ दल हामी सुसंस्कृत भएर अझै वैकल्पिक धाराहरूलाई समेटेर एकीकृत भएर अगाडि बढिरहेको छौँ। जेनजी क्रान्तिले उठाएको मुद्दा र एजेन्डाको बलमा हामी अगाडि बढिरहेका छौँ। त्यसैले भ्रष्टाचार चाहिँ हाम्रो मुख्य शत्रु हो।
दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु संवादमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता रश्मिता गिरी। दर्शकवृन्द, केन्द्रबिन्दु संवादमा हामीले राजनीतिक, समसामयिक, आर्थिक र अन्य विषयसँग सम्बन्धित रहेर कुराकानी गर्ने गरेका छौँ। यसै सन्दर्भमा आज मसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी नेत्री तोसिमा कार्की। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। म्याम नमस्कार, स्वागत छ यहाँलाई केन्द्रबिन्दु संवादमा।
नमस्ते, धन्यवाद।
एकदमै चुनावको माहौल तातिरहेको छ होइन, कस्तो हुँदैछ चुनावको तयारी?
एकदम भव्य तयारी छ। अब हाम्रो तयारी त आफ्नो ठाउँमा छ। नेपाली जनता चाहिँ कहिले भोटमा के अरे कहिले घन्टीमा भोट हालौँ भनेर आतुर हुनुहुन्छ।
हजुर, यहाँ फेरि दोस्रो पटक सांसद बन्ने दाउमा हुनुहुन्छ। फेरि क्षेत्र नम्बर 3, ललितपुर क्षेत्र नम्बर 3 नै रोज्नु भएको छ। खास यही क्षेत्र रोज्नुको कारण चाहिँ के हो त?
मलाई चाहिँ एउटा जनप्रतिनिधिले आफ्नै जनता र आफ्नै मतदाता समक्ष गएर मैले कस्तो काम गरेँ, मैले यो गरेँ, मैले यो गर्न सकिनँ, अझै यो गर्न बाँकी छ र फेरि पनि म नै यसको लागि सक्षम किन छु भनेर प्रस्ट्याउनुपर्छ एक। अर्को दोस्रो चाहिँ उहाँहरूले दिनुभएको मतमाथिको विश्वास होइन, त्यो विश्वासलाई बरकरार राख्न, कायम राख्नको लागि त्यही क्षेत्रमा फेरि टेस्टेड हुन जानुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले म यही क्षेत्रमा मैले उम्मेदवारी दिएको छु। अघिल्लो कार्यकालमा गर्न खोजेका थुप्रै कामहरू छन्, केही भएका छन्, केही अधुरा छन्। यही वर्ष पनि लगभग अब हुन त सङ्घीय सांसदको सांसद विकास कोष हुँदैन, बजेट हुँदैन, तर राष्ट्रिय स्तरका केही मुद्दाहरूमा हामीले बजेटको लागि काम पनि गरेका हौँ। 7वटा जति ठुलो ठुलो प्रोजेक्टहरू अधुरो नै रह्यो, बजेट आए तापनि अधुरो रह्यो। बिचमा जेनजी आन्दोलन भयो, सरकार ढल्यो, संसद ढल्यो होइन, त्यसपछि चाहिँ त्यो कामहरू रोकिएको छ। त्यसलाई पनि निरन्तरता दिनु छ। साथसाथै राष्ट्रिय राजनीतिमा मलाई पुर्याउने मेरो राजनैतिक जन्मदाता भनौँ न, एक हिसाबले राजनैतिक पिता, राजनैतिक भूमि भनेकै ललितपुर हो। त्यसैले म यही ठाउँमा फेरि एकपटक अधुरो कार्यकाल पुरा गर्नको लागि उभिँदैछु।
अरूहरू त पहिला जितेको ठाउँबाट सांसद अब त्यो क्षेत्र परिवर्तन गरेर अन्त पनि जानुभयो, यहाँलाई चाहिँ जान मन लागेन?
मैले ललितपुरवासीसँग बाचा गरेको छु, यहाँहरूले दिनुभएको मतमाथि म विश्वासघात हुन दिने छैन। अर्को मैले भने नि, मेरा केही प्रतिबद्धताहरू छन् जुन मैले पुरा गर्नु छ, आधा पुरा भएको छ, आधा मैले अधुरो छोड्नु हुँदैन। अर्को कार्यकाल फेरि आएर चाहिँ त्यो पुरा गर्नुपर्छ भनेर म यही क्षेत्रमा उठ्दैछु। र ललितपुरवासी आम नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले पनि यो क्षेत्र छोडेर जाने होइन है, हामीले तपाईँलाई माया गरेका छौँ, विश्वास गरेका छौँ, तपाईँ यही क्षेत्रबाट उठेर अब सरकार राख्नुपर्छ भन्नुभएको छ, त्यसैले यहीँ छु।
जनताको विश्वास नै सबैभन्दा ठुलो कुरा हो जस्तै यहाँसँगै एमाले, काङ्ग्रेस, माओवादीका नेताहरू होइन, ठुला दलका नेताहरू पनि भिडन्तमा प्रतिस्पर्धामा आउनुहुन्छ।
एकदमै।
यहाँको मुख्य प्रतिस्पर्धी चाहिँ को त यति बेला?
मलाई मेरो मुख्य प्रतिस्पर्धी भनेको कुशासन र भ्रष्टाचार हो जस्तो मलाई लाग्छ। त्यसको विरुद्ध मेरो उम्मेदवारी हो, कोही व्यक्तिको विरुद्ध र दलको विरुद्ध होइन। तर नयाँ दल हामी सुसंस्कृत भएर अझै वैकल्पिक धाराहरूलाई समेटेर एकीकृत भएर अगाडि बढिरहेको छौँ। जेनजी क्रान्तिले उठाएको मुद्दा र एजेन्डाको बलमा हामी अगाडि बढिरहेका छौँ। त्यसैले भ्रष्टाचार चाहिँ हाम्रो मुख्य शत्रु हो, त्यसलाई नष्ट गर्नको लागि त्यही नै विरुद्धको मेरो चाहिँ प्रतिस्पर्धा हो।
जस्तै अहिलेको जुन प्रतिनिधि सभाको निर्वाचन हुँदै गर्दा होइन, प्रतिनिधि छानियो, उम्मेदवार मनोनयन दर्ता पनि भयो, तर महिलाको सङ्ख्या एकदमै कम देखियो क्या अहिलेको सन्दर्भमा। अब यो महिलाको सङ्ख्या कम देखिनुमा चाहिँ महिलाहरूले नचाहेको हो कि या दलहरूले चाहिँ महिलालाई हेपेको हो, के हो खास?
जो महिला नेतृत्वमा आउन चाहनुहुन्छ, उम्मेदवारी दिने आकाङ्क्षी हुनुहुन्छ, उहाँहरूले चाहिँ खास भन्यो भने 3 तहको क्रान्ति गरिसक्नु भएको हुन्छ क्या। एउटा परिवारभित्र क्रान्ति गर्नुहुन्छ, दोस्रो दलभित्र क्रान्ति गर्नुहुन्छ, तेस्रो चाहिँ समाजमा क्रान्ति गर्नुभएको हुन्छ। तर महिलाहरूमा चाहिँ यो नेतृत्व गर्ने हैसियत नभएर होइन कि प्रणालीगत अवरोधको कारणले चाहिँ महिलाहरू नेतृत्व स्थानमा पुग्न नसकेको मैले देखिरहेको छु। उहाँहरूलाई चाहिँ नेतृत्व भूमिकामा भन्दा पनि पूरक भूमिकामा धेरै राख्ने गरिएको होइन, सहमहामन्त्री, सह अध्यक्ष, सहप्रवक्ता, यस्ता यस्ता सह सह र उप उप भूमिकामा चाहिँ महिलालाई सीमित गर्ने गरिएको छ। यो चाहिँ पितृसत्तात्मक सोच र अर्को डिसिजन मेकिङ टेबलमा चाहिँ पुरुषको वर्चस्व होइन। त्यसैले हामी महिलाहरूले चाहिँ महिलाहरूको लागि एकदमै उभिनुपर्ने मैले देखेको छु। अब पुरुषले पनि महिलाको लागि उभिनु पर्यो, महिलाले पनि महिलाको लागि उभिनु पर्यो, किनभने आधाभन्दा बढी प्रतिशत जनसङ्ख्या चाहिँ महिला हुँदै गर्दा जब त्यो आधा जनसङ्ख्यालाई हामीले अगाडि बढाउन सक्दैनौँ भने देशै अगाडि बढ्न सक्दैन। अब अहिले हेर्नुहुन्छ भने तपाईँले प्रत्यक्षतर्फबाट महिलाको उम्मेदवारी दिने लगभग 11% मात्रै छ निर्वाचन आयोगको डाटा अनुसार होइन। हाम्रो दलले, राष्ट्रिय स्वतन्त्र पार्टीले सबैभन्दा धेरै प्रत्यक्षतर्फ महिला उम्मेदवार उठाएको छ, त्यो पनि त्यो प्रतिशत चाहिँ 9% मात्रै छ। भनेको मतलब 9% मात्रै उठाउँदा पनि रासपा चाहिँ सबैभन्दा धेरै महिला उम्मेदवार उठाउने दल भएको छ। यो पर्याप्त छैन, यसमा अझै होमवर्क गर्नुपर्नेछ। म त अनुरोधै गरेको छु, मैले सक्षम हुनुहुन्छ, महिला हुनुहुन्छ भने दल पनि नहेर्नुहोस्, भोट हालिदिनुहोस् भनिरहेको छु।
जस्तै अहिले यहाँभन्दा अगाडि पनि यहाँले 79को निर्वाचनमा पनि जित्नुभयो होइन, अब सांसद बनेपछि यहाँले आफ्नो क्षेत्रबाट के कस्ता कामहरू गर्नुभयो पुरा, के कस्ता कामहरू चाहिँ अझै उहाँहरूलाई गरेको बाचाहरू चाहिँ के कस्ता अधुरा छन् त?
मेरो ललितपुर क्षेत्रमा, ललितपुर जिल्लामा नै अझ विशेष ललितपुर 3 नम्बर क्षेत्रमा चाहिँ सबैभन्दा ठुलो समस्या एउटा खानेपानीको थियो। दोस्रो चाहिँ ललितपुर जिल्लामा अहिलेसम्म स्वास्थ्य बिमा आइपुगेको थिएन होइन। दुईवटा मुख्य समस्या हेर्दाखेरि। अनि मैले यसको लागि संसदमा प्रवेश गरेको पहिलो दिनको भाषणदेखि नै हरेक पटक मैले स्वास्थ्य बिमाको बारेमा विषयहरू उठाइरहेँ, स्वास्थ्य बिमा बोर्डमा समन्वय गरेँ, मन्त्रालयमा समन्वय गरेँ र 77 जिल्लामै मध्येको 76 जिल्लामा स्वास्थ्य बिमा आइसक्दा पनि ललितपुर जिल्लाले स्वास्थ्य बिमा पाएको थिएन, 3 नम्बर क्षेत्रले अझै विशेष भन्दाखेरि। त्यसरी यो स्वास्थ्य बिमा आइपुगेको छ र धेरै नागरिकहरू यसमा आबद्ध हुँदै हुनुहुन्छ। यो एउटा पुरा भएको बाचामा मान्छु म। दोस्रो चाहिँ खानेपानीको समस्या, विशेष त हाम्रो यो चुनीखेल साइडतिर अलिकति हाइटमा छ र यो खुमलटारतिर एरियाको, कुसुन्ती एरिया, धापाखेल एरियामा चाहिँ खानेपानीको एकदमै समस्या भएको स्थिति थियो। मैले चुनीखेलतिर भोट माग्न जाँदाखेरि 2079 सालमा उहाँहरू लगभग हरेक घरमा आँसु नै चुहाउने गरिकन उहाँहरूले गुनासो म माथि पोख्नु भएको थियो कि अरू केही चाहिँदैन हामीलाई, खानापानी, पानी खान पाइपुग्छ भन्नुहुन्थ्यो। 15 दिनमा एकचोटि मात्रै पानी आउँदो रहेछ। अब अहिले विभिन्न पटक मन्त्रालय धाउनु पर्यो, निकायहरूमा पुग्नु पर्यो होइन, सचिवज्यूहरूसँग छलफलमा बसियो, भिजिटै गरियो र खानेपानीलाई त्यो निकायहरूलाई साइट भिजिटमा लगेर बजेटहरूमा काम गरेर गर्दा गर्दा अहिले चाहिँ हप्ताको 3 पटक जति चाहिँ पानी आउने भएको छ त्यो ठाउँमा। त्यसै गरिकन यता खुमलटार एरियातिर भनौँ न, यो वडा नम्बर 14, 15, 23, 26मा चाहिँ जहाँ चाहिँ मेलम्चीको मूल ट्याङ्की बनाइएको छ, कति करोडौँ लिटरको ट्याङ्की चाहिँ त्यहाँ बनाइएको छ, तर त्यही ट्याङ्की वरपरको क्षेत्रले चाहिँ मेलम्ची खानेपानीको पानी खान नपाउने स्थिति थियो, खडेरी परेको स्थिति थियो। त्यहाँ पनि अब एउटा आन्दोलनै गरेर, पानी आन्दोलन गरेर मन्त्रीज्यूहरूसँग समन्वय गरेर होइन, विभिन्न पटक धाएर त्यहाँ चाहिँ अहिले पाइपहरू जडान भएको छ, पानी खाने स्थिति बनेको छ। अझै पनि पर्याप्त चाहिँ छैन। त्यसैले त्यो बाचा केही पुरा भएको छ, केही अझै अधुरो छ होइन। अब यो ठोस्ने खोलाबाट यो ललितपुर 1 नम्बर दक्षिण ललितपुरको ठोस्ने खोलाबाट चाहिँ हामीले पानी ल्याउने कोसिस गरेका थियौँ। त्यो राष्ट्रिय योजनामै राखेर मन्त्रालयको मार्फतबाट काम गर्ने भनेर डिपिआर तयार भएको, बजेट पनि यो पालि चाहिँ परेको स्थिति थियो तर काम हुन सकेन। त्यसै गरिकन थुप्रै ठाउँमा यो जुन नखु भैँसीपाटी सडक छ, फैब साना गाउँ बाटो छ, धापाखेल साधो बाटो सडकहरू, यिनीहरू चाहिँ वर्षौँदेखि कुनै मुआब्जाको कारणले गर्दा कुनै यो बजेटहरू परेको तर फिर्ता भएको यस्ता यस्ता विषयहरू चाहिँ थुप्रै थिए, जसमा चाहिँ हामीले समन्वय गरेर काम गर्न सक्यौँ। अहिले रोड बनेको छ, त्यहाँ राहत मिलेको छ होइन। हुन त एउटा सङ्घीय सांसदको काम बत्ती, पानी, बिजुली, सडक होइन, तर आफ्नो क्षेत्रको मुद्दा उठाउनु पनि काम हो होइन, समन्वय गर्नु पनि काम हो। यसमा चाहिँ हामीले निरन्तरता दिइरह्यौँ। यस्तै यस्तै अब यो स्वास्थ्य केन्द्रहरूको सुधारका मुद्दाहरू थिए, महिला सशक्तिकरणकामा केही कामहरू गरियो होइन, र अझै धेरै काम गर्न बाँकी छ। त्यसैले पनि म ललितपुरमै मैले उम्मेदवारी दिएको हो।
जस्तै यहाँलाई आफूले काम गर्दै गर्दा त्यति बेलाको सरकारबाट रोकथोक, कसैबाट त्यो हुन्छ नि अलिकति महिला भनेर हेपिने खालको प्रवृत्ति भयो कि भएन?
मलाई त्यसरी हेपिने प्रवृत्ति चाहिँ महसुस भएन, तर कुनै पनि एउटा योजना लिएर जाँदाखेरि मन्त्रीलाई भेट, चिठी देऊ, दर्ता गर, फेरि त्यो अर्कोचोटि आउँदा त्यो पत्र हराइरहेको हुने, फेरि पत्र बुझाऊ, त्यसपछि सचिवको कोठामा जाऊ, उहाँसँग समन्वय गर, अनि फेरि अर्को एक हप्तापछि जाँदा फेरि त्यो पत्र कहाँ हो कहाँ, योजनै टुङ्गो नलाग्ने होइन, त्यसपछि फेरि योजना शाखामा जाऊ, त्यो मात्र होइन योजना पऱ्यो कि परेन, त्यसपछि कम्प्युटर टाइपिस्टले कम्प्युटरमा टाइप गरेर लेख्नु भयो कि भएन, त्यो हदसम्मको फलोअप गर्नुपर्ने स्थिति थियो होइन। भनेको मतलब आम नागरिकले गएर कुनै योजना प्रस्तुत गर्नुहुन्छ भने त त्यो सुनवाई हुन्थ्यो र भनेको त्यस्तो कठिन एउटा जकडिएको स्थितिमा चाहिँ यो ब्युरोक्रेसी रहेको मैले चाहिँ पाएँ होइन। र त्यसलाई चाहिँ सहजीकरण गर्नको लागि अब रासपाको चाहिँ सरकार चाहिँ अब एउटा सुशासनको पक्षमा उभिने सरकार चाहिँ सङ्घमा मात्र होइन, अब प्रदेश र स्थानीयमा पनि रासपा पुग्नुपर्छ भन्ने चाहिँ मैले महसुस गरेको छु।
जस्तै ललितपुर क्षेत्र नम्बर 3 ले यहाँका जनताले यहाँलाई नै किन चुन्ने भन्ने छ क्या, किन चुन्ने त?
अब एकपटक उहाँहरूले मलाई एकदमै अत्याधिक आशा भरोसा गरेर मलाई पठाउनु भएको छ, केही काम गरेकै छु, ठगेको छैन, आफ्नो बाचा र प्रतिबद्धतामा इमान्दार छु, अझै काम गर्न सक्छु, युवा छु, पढे लेखेको छु, डाक्टर हुँ, नैतिकता छ, इमान बेच्दिनँ होइन, आफ्नो काम र कर्तव्य निष्ठापूर्वक गर्छु र मसँग भिजन छ, योजनाहरू छन्, केही योजनाहरू काम भएको छ, केही अधुरा छ र त्यसमा इमान्दार रहन्छु। उहाँहरूले मलाई एकपटक विश्वास गर्नुभएको छ, त्यो अधुरो कार्यकाल पुरा गर्नको लागि उहाँहरूले फेरि मौका दिनुहुन्छ भन्ने मलाई विश्वास छ।
यहाँ डाक्टर पनि हुनुहुन्छ होइन, स्वास्थ्यकर्मी। अब यहाँले स्वास्थ्य क्षेत्रमा चाहिँ सुधार गर्नुपर्ने के कस्तो कस्तो पक्षहरू देख्नु भएको छ त?
स्वास्थ्य क्षेत्रमा एकदमै सुधार गर्नुपर्छ। हेर्नुहोस्, स्वास्थ्य क्षेत्र भनेको नागरिकको अभिभावक बन्नुपर्ने हो स्वास्थ्य मन्त्रालय। तपाईँ आफै भन्नुहोस् न, फर उदाहरणको लागि घरमा म बिरामी हुन्छु भने मेरो बुवाले म बिरामी हुँदाको खर्च बेहोर्नुहुन्छ होइन, मैले बेहोर्न सकोस् नसकोस् उहाँले जताबाट हुन्छ छोरी नआत त म छु नि भनेर भन्नुहुन्छ नि बुवाले, आमाले भन्नुहुन्छ नि, अथवा भनौँ छोरो कमाउने छ छोरी कमाउने छ भने उनीहरूले बुवा आमाको हेरचाह गर्छन् होइन। हो, त्यो अभिभावकत्व चाहिँ राज्यले प्रत्येक नागरिकको लागि दिनुपर्छ। तिमी काम गर, तिमी कल कारखाना काम गर, तिमी कृषिमा काम गर, तिमी कहाँ हुन्छ निर्धक्क भएर काम गर, तिमी बिमार भयो भने, तिमी दुर्घटनामा पर्यौ भने राज्यले तिमीलाई हेर्छ भन्ने कन्फिडेन्स दिनुपर्छ। र त्यो कन्फिडेन्स भनेको स्वास्थ्य बिमा मार्फत दिने हो। अहिलेको अवस्थामा स्वास्थ्य बिमामा तपाईँले एउटा परिवारले 3500 तिरेपछि 1 लाखको चाहिँ उसले बिमा पाउँछ होइन, त्यो 5 जनाको लागि 1 लाख हो कि, तर त्यसको पहुँच चाहिँ तपाईँको 29%, 39% जति मात्र पुग्न सकेको छ। आज 7-8 वर्षसम्म स्वास्थ्य बिमा किन अलपत्र पर्यो, किन भुक्तानी गर्न सकेको छैन, किन पहुँच यदि कम मात्र छ, किन मानिसहरूले त्यसलाई रिन्यू गरिराख्नु भएको छैन, यसमा धेरै कमी कमजोरी छ। त्यो कमी कमजोरीलाई पुरा यसलाई चाहिँ सुधार्न सकिन्छ, मसँग त्यसको योजना छ। त्यसैले पनि विशेष त म राजनीतिमा आएकै स्वास्थ्य क्षेत्र हेर्नको लागि, अन्य क्षेत्र हेर्नको लागि अन्य विज्ञहरू हुनुहुन्छ नै होइन। भनेको मैले मेरो करियर छोडेर एउटा सर्जरी गरिरहेको अपरेसन कोठालाई छोडेर मैले आउनुको अर्थ नै स्वास्थ्य क्षेत्र कमजोर भयो, यो बिमा मार्फत चाहिँ यसलाई सुधार्नुपर्नेछ। प्रत्येक औषधिहरू स्वास्थ्य बिमा मार्फत आउनुपर्छ, प्रत्येक उपचार स्वास्थ्य बिमा मार्फत आउनुपर्छ। बरु नागरिकहरूले बत्ती, पानी, बिजुली, यो तपाईँको धारामा पानी नआउने धाराको कर तिरिराख्नु भएको छ भने उनीहरूको जीवन बचाउने स्वास्थ्य क्षेत्रको उहाँहरूले कर पनि तिर्न सक्नुहुन्छ, अथवा बिमालाई मजबुत बनाउने, पहुँच बढाउने यो विभिन्न योजनाहरू छन्। यसको मैले चाहिँ मुख्य स्वास्थ्य बिमालाई चाहिँ आधार बनाएर सुधार गर्ने चाहिँ सोचेको छु। त्यसबाहेक पनि हाम्रो आयुर्वेदिक क्षेत्र अलपत्र छ। नेपाल भनेको संसारभरि नै आयुर्वेदिक क्षेत्रको लागि हब बन्न सक्ने ठाउँ हो। नेपालका जडीबुटी, पहाडमा भएका जडीबुटीहरूलाई प्रशोधन गरेर जडीबुटी प्रशोधन केन्द्रहरू बनाउन सकिन्छ र संसारभरि हामीले चाहिँ नेपालमा उत्पादन भएको जडीबुटी र आयुर्वेदिक मेडिसिनहरू चाहिँ वितरण गर्न सकिन्छ, होइन? यस्ता थुप्रै योजनाहरू छन्। विशेष मैले स्वास्थ्य क्षेत्रलाई नै मेरो मुख्य एजेन्डा बनाएर अगाडि बढेको छु।
यहाँ चुनावी मैदानमा होमिँदै गर्दा स्वास्थ्य क्षेत्र बाहेक अरू के कस्ता एजेन्डा लिनुभयो त?
महिला सशक्तिकरण छ। महिला महिलाको लागि उभिनै पर्छ, पुरुष पनि महिलाको लागि उभिनुपर्छ, तर महिला चाहिँ अनिवार्य उभिनै पर्छ भन्ने कुरा हो। महिलालाई सशक्त बनाउने, आत्मनिर्भर बनाउने, आर्थिक रूपले चाहिँ सम्पन्न बनाउनको लागि उद्यमशीलताका योजनाहरू छन्। उनीहरूलाई जुन वडा वडामा महिलाको सशक्तिकरण र ट्रेनिङको लागि भनेर जुन बजेट आउँछ त्यो सही ढङ्गले उपयोग भएको छ कि छैन, ट्रेनिङ पाउनु भएको छ तर र मेटेरियल्स कच्चा पदार्थ दिएको छ कि छैन, कच्चा पदार्थ छ तर उहाँहरूले गरेको उत्पादनले बजार पाएको छ कि छैन, यस्ता विभिन्न विषयहरू छन्। मैले महिला सशक्तिकरणलाई एउटा एजेन्डा बनाएको छु, स्वास्थ्यलाई एउटा एजेन्डा, अर्को शिक्षा छ, अर्को चाहिँ युवा रोजगारी। आज यो देशले एउटा वृद्धाश्रम र बालाश्रमको जस्तो रूप लिनुपर्ने अवस्था आउँदै गर्दा युवा जो चाहिँ सबैभन्दा ठुलो ऊर्जाशील र उत्पादनशील शक्ति हो, त्यो चाहिँ विदेशी पर्ने अवस्था छ। त्यसलाई चाहिँ देशैभित्र उत्पादन गर्नको लागि, रोजगारी दिनको लागि, आय आर्जन गर्नको लागि सक्षम बनाउने पनि मेरो एजेन्डा छ।
यहाँ पनि रासोपाकै नेत्री हुनुहुन्छ हैन? ललितपुरमा मात्र नभई देशभर नै रासोपाले चाहिँ कति सिट ल्याएर जित्छ त?
बहुमत ल्याउँछ, बहुमत ल्याउँछ, एकल सरकार बनाउँछ र कुनै पनि सङ्कोच बिना बालेन शाहलाई हाम्रो प्रधानमन्त्रीको रूपमा हामी पाउँछौँ।
बालेन शाहको कुरा आइ नै हाल्यो होइन। अब बालेन शाह यहाँहरूको पार्टीको वरिष्ठ नेता बालेन शाह अहिले झापा क्षेत्र नम्बर 5बाट उम्मेदवारी दिँदै हुनुहुन्छ होइन। अब यसरी केपी ओलीले जरा गाडेर बसेको ठाउँमा गएर उहाँलाई नै टक्कर किन दिनुभएको होला त?
होइन, नेपालभरि जुन पुराना दल, पुरातनवादी सोच भएका दल जसले चाहिँ नेतृत्व हस्तान्तरण गर्न सिकेनन्, जसले क्रान्तिलाई साँच्चीकै यो जनताले अनुभूत गर्ने गरी आधारभूत आवश्यकतामा रूपान्तरण एउटा हुन्छ नि, एउटा महसुस गराउन सकेनन्, तिनीहरूलाई चाहिँ विस्थापित गर्नुपर्छ भनेर देशभरि नै जरा गाडेको उनीहरूलाई चाहिँ हामीले विस्थापित गर्ने अभियानकै रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढेको छ। झापा 5 होस्, ललितपुर 3 होस्, चितवन 2 होस्, जताततै 165 164वटा क्षेत्रमा हाम्रो उम्मेदवारी परेको छ। हामीले हरेक क्षेत्रमा विजय हासिल गर्छौँ भन्ने चाहिँ मलाई विश्वास छ।
केही दिन अघि पार्टी सभापति रवि लामिछाने होइन उम्मेदवारी दर्ता गर्ने दिन अदालतले दुःख दिएको उहाँ आफैले फेसबुकमा राख्नु पनि भएको थियो, सार्वजनिक पनि गर्नुभएको थियो। तर यो फेरि त्यही दिन निर्वाचन के अरे मुख्य न्यायाधिवक्ताको कार्यालयले मुद्दा पनि फिर्ता लियो। यो मुद्दा फिर्ता लिएको र अदालतको बारेमा धरोटीबारे के भन्नुहुन्छ?
अब यो त उहाँहरूले सोचबुझ विचार गरेरै कानुनमा टेकेरै गरेको हुनुपर्छ। अदालतमा पनि अदालतले गरेका हरेक निर्णयमाथि हामीले प्रश्न गरेका थिएनौँ, त्यसैले यसमा पनि मेरो प्रश्न छैन।
अब रासोपा यदि सत्तामा आए सभापति लामिछानेलाई दुःख दिने मात्र नभई रासोपालाई अलिकति हेप्ने चलन गरेकाहरूलाई माथि चाहिँ प्रतिशोध बाँधेर आउने हो?
होइन, हामीले जनताको पक्षमा काम गर्ने हो, होइन? हामीलाई भन्छ नि बेइमानीलाई गुणले तिर्नु भन्छन् नि, उहाँहरूले जुन बेइमानी गर्नुभयो जनताको मतप्रति, हामी जनताको मतप्रति इमान्दारिता देखाएर, सुशासन देखाएर र जनताको पक्षको सरकार निर्माण गरेर हामी गुणले तिर्छौँ, बैगुनीलाई गुणले तिर्छौँ। हामी नआत्तिनुहोस्, हामी प्रतिशोधको राजनीति गर्दैनौँ, हामी जनताको राजनीति गर्छौँ, जनताको पक्षमा।
युवा तथा महिलाहरूको चाहिँ राजनीतिमा सहभागिता बढाउन रासोपाले या यहाँले के कस्ता कदम चाहिँ चाल्नुपर्छ जस्तो लाग्छ?
म आफैले पार्टीको विधान निर्माण गर्दै गर्दाखेरि विधान संशोधन कार्य समितिको म उपसंयोजकको भूमिकामा बस्दै गर्दा यो सहमहामन्त्री दुईजना तिनजना मध्येमा एकजना महिला हुनै पर्ने, होइन, उपसभापति मध्येमा एकजना महिला हुनै पर्ने, पार्टीको प्रत्येक संरचनामा महिला 33% हुनै पर्ने र युवाको अधिकांश सहभागिता हुनै पर्ने, यस्ता यस्ता किसिमका चाहिँ हामीले नियमहरू एउटा विधानमै पनि लेखेर आएका छौँ। र म आफू नै संसदमा हुँदै गर्दाखेरि मैले महिला दिवसको अवसर पारेर त्यो मात्र होइन, अरू बेला पनि यो हामीले महिला सांसदको ककस बनाऊ भनेर पटक पटक यो आवाज उठाएको छु। सिंहदरबारमा मन्त्रालयहरू गठन हुँदै गर्दा क्याबिनेटमा दुईजना, 25 जनामा दुईजना मात्र मन्त्री महिला हुने, होइन? यस्ता यस्ता विषयहरू दलभित्र पनि छ, दल बाहिर पनि छ, मन्त्रालयमा छ, सरकारमा छ, जताततै महिलाको चाहिँ सहभागिता खुम्चाइएको छ। त्यसलाई चाहिँ बढाउनको लागि म मेरो तर्फबाट हर सम्भव प्रयास गर्नेछु।
विगतमा रासोपाको सरकार सहभागिता र अहिले भनौँ न अहिलेको अवस्थामा पार्टीको रणनीति चाहिँ कसरी फरक छ?
होइन, हाम्रो बाचाहरू एउटै हो। हामीले सुशासनकै बाचा दिएर आएका हौँ, भ्रष्टाचार उन्मूलन गर्छौँ भनेका हौँ, प्रदेशलाई बलियो सुदृढ बनाउँछौँ भनेका हौँ। त्यसलाई थप केही परिमार्जन गर्नु छ, तर बलियो बनाउनु पर्यो नि त, होइन? त्यसै गरी नै स्थानीय सरकार हामीले सकेसम्म स्वतन्त्र बनाउँछौँ, निष्पक्ष ढङ्गले काम गर्न दिन्छौँ भनेका हौँ, होइन? भनेको यस्ता किसिमका मुद्दाहरू हाम्रो यथावतै छ। सामाजिक न्यायका विषयहरू छन्, महिला सशक्तिकरण, युवा सशक्तिकरण, रोजगारीका विषयहरू छन्। यो सबै हाम्रो बाचाहरू यथावतै छ। तर हिजो हामी मुख्य भूमिका प्रतिपक्ष भएर निभाइरहेका थियौँ भने अबको निर्वाचनपछि हामी सरकारमा प्रत्यक्ष सहभागी भएर आफैले एकल बहुमतको निर्णय गरेर हामी चाहिँ नीति निर्माण गरेर र प्रत्येक यो सरकारको प्रत्येक तहमा हामीले चाहिँ हस्तक्षेप गरेर हामी काम गर्नेछौँ।
यो निर्वाचनपछि सरकार निर्माणमा चाहिँ रासोपाको कस्तो भूमिका हुन्छ त?
सरकार हामी भन्यौँ त, हामीले सकेसम्म हामी सम्बन्धित क्षेत्रका विज्ञहरूलाई नै मन्त्रालय दिने गरिकन हामीले त्यस्ता किसिमका रणनीतिहरू बनाउँछौँ। हामीलाई विश्वास छ हाम्रै हातमा चाबी आउँदैछ र त्यो चाबी जनताको लागि हामी कसरी सञ्चालन गर्ने भन्ने कुरा अब हामीले बाचापत्रमा लेखेकै छौँ, प्रस्तावनाहरूमा लेखेकै छौँ, हामीले हाम्रो काम गराइमा पनि देखाइरहेका छौँ।
रासोपाको स्वतन्त्र छवि कायम गर्दै पुराना दलसँग कसरी प्रतिस्पर्धा गर्ने त?
हामी स्वस्थ प्रतिस्पर्धामा छौँ, बैगुनीलाई गुणले तिर्छौँ, होइन? हामी कसैको नेगेटिभ क्याम्पेनिङ गर्दैनौँ। हामी हाम्रा पोजिटिभ कामहरू के के छन्, हाम्रा भिजन के छन्, हामी कसरी चाहिँ सक्षम र अब्बल छौँ भन्ने कुरा हामी देखाउँदै जान्छौँ। जनताले आफै बुझ्नुहुन्छ। जनता त आतुर हुनुहुन्छ कहिले फागुन 21 आउँछ र घन्टीमा भोट हालौँ भनेर।
अब यहाँले फेरि जिते, सांसद बने, ललितपुर क्षेत्र नम्बर 3 मा यहाँले गर्नुपर्ने अझै ठोस कुनै कामहरू बाँकी 5 वर्षमा के के गर्छु भन्ने योजना बनाउनु भएको छ?
होइन, मैले धेरै भनि नै सकेँ। स्वास्थ्य क्षेत्रको छ, होइन, महिला सशक्तिकरणको छ, युवा सशक्तिकरणको छ। मेन विशेष त यो ललितपुर क्षेत्र चाहिँ एउटा खानेपानीको विषयमा अलिकति खडेरी परेकै जस्तो स्थितिमा छ। खानेपानीको मुख्य एजेन्डा छ, यसलाई अधुरो कामलाई पुरा गर्नुपर्ने छ। अब त मैले ललितपुर 3 मात्र भनेर हुँदैन, ललितपुर 2 पनि हेर्नु पर्यो, 1 पनि हेर्नु पर्यो। देशका विभिन्न जिल्लाहरूमा विशेष त दुर्गममा हाम्रो राजनीति भनेको सुगमको लागि अलिक कम र दुर्गमको लागि अझै बढी केन्द्रित हुनुपर्छ। सुदूरपश्चिमको लागि, कर्णालीको लागि, दक्षिण ललितपुरको लागि चाहिँ मैले अझै धेरै राजनीति गर्नुपर्छ, अझै धेरै काम गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अबको सांसदबाट भनौँ न, सांसदको महिलाबाट चाहिँ महिला प्रधानमन्त्री बन्ने प्रस्ताव आए, को चाहिँ महिला प्रधानमन्त्री बन्दा बेस्ट होला जस्तो लाग्छ यहाँलाई?
त्यो त संसदले नै डिसाइड गर्ने कुरा भयो, दलले पनि अगाडि सार्नु पर्यो, होइन? आजको स्थितिमा हामीले त बालेन शाहलाई हाम्रो प्रधानमन्त्रीको उम्मेदवार मानेर गइसकेका छौँ। अहिलेको निर्वाचनको लागि त्यसैमा अडिग रहन्छौँ।
यहाँ प्रधानमन्त्रीको प्रस्ताव आए बन्ने कि नबन्ने?
त्यो समयले बताउँदै जाला। हामी सक्षम छौँ, तर मैले भने नि यसपटकको लागि हामीले बालेन्द्र शाहलाई नै प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेर गइसकेका छौँ। आफ्नो सम्झौतामा, आफ्नो प्रतिबद्धतामा अडिग पनि रहनु पर्यो, हाम्रो राजनीतिक धर्म पनि हो।
खास हामीसँग अन्त्यमा एउटा टास्क हुन्छ, यो टास्क चाहिँ यहाँले पुरा गर्नै पर्ने हुन्छ होइन? 3 जना नेतामध्ये एकजना छान्न पर्ने हुन्छ यहाँले, यहाँकै पार्टीकै नेता स्वर्णिम वाग्ले, बालेन शाह र रवि लामिछाने मध्ये कसलाई छान्नुहुन्छ?
धर्म सङ्कटमा पार्नुभयो। हामीले बालेन्द्र शाहलाई त प्रधानमन्त्री नै छानिसक्यौँ। तपाईँको प्रश्नको लागि चाहिँ म नेताको रूपमा रवि लामिछाने छान्छु।
किन उहाँ नै?
किनभने सही नेता भनेको त्याग गर्न सक्नुपर्छ। आज उहाँले त्यागको राजनीति गर्नुभएको छ र वैकल्पिक धारहरूलाई, वैकल्पिक शक्तिलाई कसरी समेटेर लैजान सकिन्छ त्यसको लागि पद ठुलो होइन भन्ने उदाहरण उहाँले दिनुभएको छ। उज्जवल थापाले वैकल्पिक राजनीति, सुसंस्कृत राजनीति सुरु गर्नुभयो। आज जीवित उज्जवल थापाको रूपमा रवि लामिछानेले यसलाई निरन्तरता दिइराख्नु भएको छ, त्यसैले मैले उहाँलाई छानेको।
हस्, यहाँले एकदमै धेरै आफ्नो महत्त्वपूर्ण समय ल्याएर हामीलाई दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। हस्, नमस्कार। दर्शकवृन्द, आज मसँग हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी नेत्री तोसिमा कार्की। उहाँले ललितपुर क्षेत्र नम्बर 3 बाट उम्मेदवारी दिनुभएको छ। केन्द्रबिन्दु संवाद हेर्दै गर्नुहोला। नमस्कार।